तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुसीको संसार।
मेरी क्रिसमस।
मेरी क्रिसमस।
आजको हाम्रो यस विशेष कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ हाम्रा प्यारा प्यारा सम्पूर्ण साथीहरूलाई।
विशेष कार्यक्रम। साथीहरू, विशेष कार्यक्रम, विशेष साथीहरू।
आजको यस विशेष कार्यक्रममा हामीलाई साथ दिन आउँदै हुनुहुन्छ हाम्रा विशेष साथीहरू। के तपाईँ तयार हुनुहुन्छ खुस?
वाउ, कहिले आउँदै हुनुहुन्छ र दिदी? म त एकदमै एक्साइटेड भएको छु। प्लिज दिदी भन्नुहोस् न, कहिले आउँदै हुनुहुन्छ साथीहरू?
सायद हाम्रा साथीहरू आइसक्नु भयो कि?
हस् दिदी, मलाई पनि त्यस्तै लाग्दैछ दिदी।
आउनुहोस् न, हामी चेक गर्न जाउँ। ओ, ढोका पनि बजे जस्तो छ, जाउँ खुस।
हो दिदी हो, जाउँ। साथीहरू आइसक्नु भए जस्तो छ।
मलाई त्यस्तै लाग्दैछ।
साथीहरू, मेरी क्रिसमस, welcome साथीहरू, आउनुहोस् आउनुहोस्, Please आउनुहोस्।
Merry Christmas.
Wow साथीहरू, Wow, merry Christmas.
Welcome, welcome. Wow, thank you.
क्या रमाइलो हुनुभयो।
कस्तो राम्रो।
वाउ, क्या रमाइलो, ब्युटिफुल, वाउ।
वाउ।
ल साथीहरू, तपाईहरूलाई धेरै धेरै धन्यवाद। धेरै राम्रो काम गर्नुभयो, सुन्दर तरिकाले यो क्रिसमस ट्री सजाउनु भयो। अब हाम्रो क्रिसमस ट्री सुन्दर देखिएको छ होइन त?
आहा।
एकदम राम्रो।
वाउ, कस्तो राम्रो।
अब एकैछिनमा हामी क्रिसमस क्यारल खेल्न जानेछौँ, तर त्यसभन्दा पहिले हामी तपाईँहरूले ल्याउनुभएका उपहारहरू साटासाट गर्नेछौँ।
या।
सबैले आफ्नो उपहार क्रिसमस ट्रीको मुनि राख्नुभयो होइन त?
खुस, हामीले यो क्रिसमस ट्री किन सजाउँछौँ?
एकदमै राम्रो प्रश्न गर्नुभयो पदम। क्रिसमस ट्रीको परम्परा वर्षौं पहिले उत्तरी युरोपबाट सुरु भयो। त्यहाँ हिउँद ऋतु लामो र चिसो हुन्छ। 3-4 महिनासम्म जमिन हिउँले ढाक्थ्यो। सबैतिर उजाड देखिन्थ्यो। तर अरू सबै थोक उजाड देखिँदा पनि सल्लाहका रुखहरू चाहिँ हरियै रहन्थे। त्यसकारण मानिसहरू निराश भएर हिउँद ऋतु कहिले जाला भनेर पर्खँदा उनीहरूले ती सल्लाहका रुखहरू आफ्नो घरमा ल्याउँथे। ती रुखहरूले हिउँ चाँडै अन्त्य हुनेछ अनि पृथ्वीमा फेरि जीवन र न्यानोपन फर्कनेछ भन्ने आशा दिन्थे। त्यसकारण मानिसहरूले क्रिसमस अर्थात् येशूको जन्मदिवस मनाउन सल्लाहका रुखहरू प्रयोग गर्न सुरु गरे, किनभने येशू पनि हामीलाई जीवन र आशा दिन आउनुभयो। साथै मानिसहरूले रुखका हाँगामा मैनबत्तीहरू झुन्डाउन सुरु गरे, किनभने येशू अन्धकारमा ज्योति पनि हुन आउनुभयो। येशू परमेश्वरले पठाउनुभएका उपहार हुनुभएको कारण मानिसहरूले एक अर्कालाई उपहार दिन सुरु गरे। सुरुमा क्रिसमस उपहार क्रिसमस ट्रीका हाँगामा बाँधिएका मेवा मिष्टान्नका ससाना पोकाहरू हुन्थे अनि ठुला ठुला उपहारहरूलाई क्रिसमस ट्री मुनि राख्न थालियो। आजभोलि सल्लाहको रुखको साटो मानिसहरूले वर्षैपछि एउटै बनावटी क्रिसमस ट्री प्रयोग गर्छन् अनि मैनबत्तीको सट्टा आधुनिक तरिकाले सजाइएका झिलिमिली बिजुली बत्तीहरू प्रयोग गरिन्छन्। सबै क्रिसमस ट्रीहरू घरभित्र अट्दैनन्, कति त धेरै ठुला हुन्छन्। तपाईँ हाम्रो घरभन्दा पनि धेरै अग्ला। थाहा छ तपाईँहरूलाई? क्रिसमस खुसियालीको समय हो अनि क्रिसमस ट्रीले मानिसहरूमा खुसीको भावना जगाउँछ।
वाउ खुस, तपाईँलाई क्रिसमसको बारेमा कति धेरै कुरा थाहा रहेछ।
खुस, क्रिसमस कार्ड चाहिँ कसरी आयो नि?
हाय, क्रिसमस कार्ड भन्ने बित्तिकै मलाई एकदमै खुसी लाग्छ। क्रिसमसको समयमा टाढा रहेका आफन्त र साथीभाइहरूलाई पत्र पठाउने परम्पराबाट क्रिसमस कार्ड सुरु भयो। अघिल्लो वर्ष घटेका सबै कुरा त्यो कार्डमा लेखिन्थ्यो। जसका धेरै साथीभाइ र परिवारका सदस्यहरू हुन्थे, ती मानिसलाई त्यस्तो पत्र लेख्न धेरै समय लाग्थ्यो। त्यसकारण 150 वर्ष पहिले इङ्ल्यान्डमा एक व्यस्त मानिसले आफन्त र साथीभाइलाई पठाउन एउटा कार्डको 1000 प्रति छाप्न लगाए र बाँकी रहेका कार्डहरू अरू मानिसहरूलाई बेचिदिए। त्यो चलन लोकप्रिय भयो र आजभोलि संसारभरि नै छापिएका क्रिसमस कार्डहरू सजिलै किन्न पाइन्छ। क्रिसमसको समयमा आफन्त र साथीभाइलाई भेट्न जाँदा क्रिसमस कार्ड व्यक्तिलाई नै भेटेर दिन सकिन्छ वा व्यक्तिगत रूपमा भेट्न नसक्दा हुलाक मार्फत पनि पठाउन सकिन्छ। तर मानिसहरूलाई दिन तपाईँले कार्डहरू किनिरहनु पर्दैन। वास्तवमा हामी आफैले बनाएका कार्डहरू सबैभन्दा उत्तम हुन्छन्। हामी आफैले आफ्नो सन्देश लेख्दा र चित्र कोर्दा ती कार्डहरू हाम्रा प्रियजनका निम्ति बहुमूल्य सम्पत्ति जस्तै हुन्छन्। कतिपय बुवाआमाले त्यस्ता कार्डहरू वर्षौंसम्म सँगालेर राख्छन्। अचेल मानिसहरूले इन्टरनेट मार्फत डिजिटल क्रिसमस कार्ड पनि पठाउँछन्। कतिपय यी कार्डहरू एनिमेटेड हुन्छन्, कतिपयमा सङ्गीत हुन्छ अनि धेरै चाहिँ सित्तैमा पाइन्छन्।
खुस, तपाईँलाई सान्टा क्लसको बारे थाहा छ? हामीलाई भन्नुहोस् न।
खुस, त्यो हाँसउठ्दो मान्छे को हो?
खुस, ऊ क्रिसमसमा कसरी आएको हो? उसले जहिले यस्तै टोपी लाउँछ हो?
खुस, अनि सान्टा क्लस त साँच्ची नर्थ पोलमा बस्छ अरे नि हो?
सान्ता क्लसका तस्बिरहरूमा प्राय एक ठट्यौलो व्यक्ति देखाइन्छ जुन यथार्थपरक देखिँदैन र उनको बारेका सबै अचम्मका कथाहरू पनि सत्य होइनन्। सान्ता क्लस वास्तवमा एक व्यक्ति थिए, तर उनको नाम सान्ता क्लस थिएन र उनले कुनै अचम्मको काम पनि गरेका थिएनन्। र आज म तपाईहरूलाई उनको कथा सुनाउँछु। लगभग 1700 वर्ष पहिले निकोलस नाम गरेका एक पुजारी थिए र पछि गएर उनी माइरा सहरका बिसप भए, जुन अहिले टर्की देशमा पर्छ। प्राय पुजारीहरू गरिब हुन्छन्, तर आफ्ना बुवा आमाको शेषपछि निकोलसले प्रशस्त पैतृक सम्पत्ति पाएर धनी भए। ती युवा पुजारीले आफ्नो सम्पत्ति के गरे होलान् त? निकोलस धेरै असल मानिस थिए। अरू सहरमा जस्तै माइरा सहरमा पनि धेरै गरिब मानिसहरू थिए। यसकारण उनले तिनीहरूलाई सहायता गर्न विभिन्न प्रकारले आफ्नो धन सम्पत्ति प्रयोग गरे। समयसँगै उनी आफ्नो उदारता र गरिब मानिसहरूप्रति वास्ता र प्रेमको लागि प्रख्यात बने। उनी उदार मात्र होइन, धेरै नम्र पनि थिए। आफूले गरेको सेवाको बारेमा कसैले पनि थाहा पाएको उनी चाहँदैनथे। मानिसहरूद्वारा आफूलाई होइन तर परमेश्वरलाई धन्यवाद चढाइएको उनी चाहन्थे। निकोलसको शेषपछि उनका उदार कामहरूको किंवदन्तीहरू रचिए र ती धेरै लोकप्रिय भए। तीनजना छोरीका एक गरिब बाबुको बारेमा रचिएको किंवदन्ती सबैभन्दा प्रसिद्ध बन्न पुग्यो। आफ्ना छोरीको विवाहमा दाइजो दिनको लागि उनीसँग पैसा थिएन, त्यसकारण उनका छोरीहरूको विवाह हुन सक्ने कुनै आशा थिएन। किंवदन्ती अनुसार त्यो कुरा थाहा पाएपछि तिनीहरू सुतेको बेलामा निकोलस ती मानिसको घरमा गए। कसैले नदेख्ने गरी उनले त्यो घरको झ्यालभित्र सुनका सिक्काको थैली हुत्याइदिए। बिहानै त्यो परिवार बिउजदा तिनीहरूले अचम्मको कुरा पाए। अब जेठी छोरीलाई दाइजो दिन तिनीहरूसित प्रशस्त पैसा भयो। जेठी छोरी धेरै खुसी भइन्। अब तिनको विवाह हुने भयो। माइली छोरीको विवाह गर्ने समय भएपछि पनि फेरि त्यस्तै भयो। तिनीहरूको घरभित्र कसैले सुनका सिक्काको दोस्रो थैली पनि फालिदियो। माइली छोरी पनि धेरै खुसी भइन्। कान्छी छोरीको विवाह गर्ने समय भएपछि ती दाता को रहेछन् भन्ने कुरा पत्ता लगाउन ती बाबु हरेक रात जागा रहे। फेरि पनि पैसाको थैली आउँदा उनले ती व्यक्तिलाई पछ्याए। ती व्यक्ति थिए निकोलस। निकोलसले त्यो कुरा कसैलाई नभन्न आग्रह गरे, तर ती मानिसले त्यो कुरा गोप्य राख्न सकेनन् अनि सबैले यो कुरो थाहा पाए। उनको शेषपछि निकोलसलाई सन्त भनियो। कोही अज्ञात व्यक्तिबाट उपहार पाउँदा पछिसम्म पनि यो सन्त निकोलसले नै पठाउनु भएको होला भनिन्थ्यो। निकोलसको मृत्यु डिसेम्बर 6 तारिकमा भयो अनि आजसम्म पनि त्यो दिन उनको सम्झना गरिन्छ।
सन्त निकोलस दिवसको अघिल्लो रात बुवा आमाहरूले आफ्ना छोराछोरीहरूलाई उपहार दिन सुरु गरे। त्यो दिन डिसेम्बर 25 को नजिकै पर्ने हुँदा धेरै देशहरूमा सन्त निकोलस क्रिसमस पर्वको एक भाग बन्न पुगे। उनको बारेमा किंवदन्तीहरू एउटा देशबाट अर्को देशमा फैलिँदै जाँदा उनको नाम सन्त निकोलसबाट सान्ता क्लस हुन पुग्यो। मानिसहरूले निकोलस र सान्ता क्लसका बारेमा अनेक प्रकारका कथाहरू बुन्न थाले, जस्तै कलाकारहरू, चित्रकारहरू, लेखकहरू, पत्र पत्रिका र पुस्तक प्रकाशकहरू सबैले एक अर्काको कथामा थप्ने वा एक अर्कालाई उछिन्ने प्रयास गरेका छन्। त्यसैगरी क्रिसमसको समयमा अनेक प्रकारका कुराहरू बेच्न व्यापारी तथा विज्ञापनदाताहरूले सान्ता क्लसलाई प्रयोग गर्न सुरु गरे। सुरुका सन्त निकोलस र आजको सान्ता क्लसका बीचमा एउटै मात्र कुरो समान छ। दुवैजनाले उदार चित्तका साथ दिने कुरालाई जनाउँछन्। परिवारका सदस्यलाई, साथीभाइलाई र अपरिचित व्यक्तिहरूलाई समेत प्रेम देखाउने, ताकि हामीले वर्षभरि नै त्यसै गरिरहौँ।
खुस, त्यसो भए हामीले सान्ता क्लसको कारणले क्रिसमस मनाएका हौँ त?
होइन सृष्टि, क्रिसमस परमेश्वरले हामीलाई दिनुभएको धेरै सुन्दर उपहारमा आनन्द गर्ने अवसर हो। तर त्यो उपहार कुनै चिज वा वस्तु नभएर एकजना व्यक्ति हुनुहुन्थ्यो। आज म तपाईँहरूलाई त्यो कथा सुनाउनेछु। धेरै पहिले इजरायल देशको नासरत नाउँको सहरमा मरियम नाउँकी एउटी केटी थिइन्। तिनी साधारण केटी थिइन्, तर परमेश्वरले तिनलाई एक असाधारण कामको लागि चुन्नु भएको थियो। एक दिन एकजना स्वर्गदूत मरियम कहाँ देखा परे र भने, तिमीले एउटा बालक जन्माउनेछौ, उहाँ परमेश्वरका पुत्र हुनुहुनेछ। मरियम धेरै उत्साहित भई। मरियमको मग्नी योसेफ नामका सिकर्मीसँग भएको थियो। स्वर्गदूतले भनेको कुरा मरियमले उनलाई बताउँदा योसेफले तिनका कुरा विश्वास गरेनन्। परमेश्वरको सन्तान रे, यस्तो कुरा त कहिल्यै सुनेको थिइनँ। तिनै स्वर्गदूत योसेफ कहाँ देखा परे र भने, साँच्चै मरियमले बच्चा जन्माउने छिन् जो परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँको नाम येशू राख्नु भने, जसको अर्थ हुन्छ बचाउनु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुने थियो। बालक जन्मिने समय नजिकिँदै आयो। त्यसबेलाका रोमका सम्राटले एउटा उर्दी जारी गरे। सबैलाई आफ्नो पुर्ख्यौली सहरमा जनगणनाको लागि जान आदेश दियो। योसेफ र मरियम नासरतबाट योसेफको पुर्ख्यौली घर बेथलेहममा जानुपर्ने भयो। मरियमको पेटमा बच्चा भएको कारण त्यो यात्रा कठिन हुनेवाला छ भन्ने कुरा योसेफलाई थाहा थियो। योसेफ र मरियम यात्रामा निस्के। त्यो यात्रा पुरा गर्न धेरै दिन लाग्यो। आफ्नो पुर्ख्यौली घरमा आइपुग्दा तिनीहरू धेरै खुसी भए। योसेफका परिवार पनि अत्यन्तै खुसी भए। तर जनगणनाको लागि घर फर्किने तिनीहरू मात्र थिएनन्। अरू धेरैजना आफन्तहरू पनि आएको कारण त्यो घर पहिले भरिसकेको थियो। काका, काकी, दाजु, भाइ, दिदीबहिनीहरू जताततै थिए। पाहुना कोठा पनि भरिसकेको थियो। त्यस घरमा मरियमलाई बच्चा जन्माउनको लागि कुनै ठाउँ थिएन। यसकारण उनीहरू एकान्त ठाउँ खोज्दै गोठतिर गए। मरियम गाई वस्तुको लागि राखिएको परालमा सुतिन् र त्यहीँ आफ्नो बच्चा येशूलाई जन्माइन्। ती बालक परमेश्वरका आफ्नै पुत्र हुनुहुन्थ्यो, तापनि उहाँ अति साधारण ठाउँमा जन्मिनुभयो। मरियमले बालक येशूलाई कपडाले बेरिन् र उहाँलाई डुँडमा सुताइन्। त्यही रात बेथलेहम गाउँको वरिपरि गोठालाहरूले आफ्ना भेडाका बगालहरू हेरचाह गरिरहेका थिए। तब अचानक एक स्वर्गदूत तिनीहरूकहाँ देखा परेर भने, नडराओ, शुभ खबर, तिमीहरूले प्रतीक्षा गरेका मुक्तिदाताको जन्म भएको छ। त्यो सुनेर गोठालाहरू धेरै खुसी भए अनि आफ्ना भेडाहरूलाई त्यहीँ छोडी बालक येशूको दर्शन गर्न बेथलेहेमतर्फ दौडे। स्वर्गदूतले बताए झैँ तिनीहरूले उहाँलाई कपडाले बेरेर डुँडमा सुताइरहेको भेट्टाए। त्यहाँ देखेका ती कुराहरू सबैलाई बताइदिए अनि धेरै मानिसहरू बालक येशूको दर्शन गर्न ओहिरिए। तर उहाँको दर्शन गर्न आउने व्यक्तिहरू तिनीहरू मात्र थिएनन्। त्यहाँबाट धेरै टाढा पूर्व दिशामा पर्ने बेबिलोन देशमा विज्ञान, गणित र इतिहास विषय अध्ययन गर्ने ज्ञानी मानिसहरू पनि थिए। तिनीहरू आफ्नो देशको राजाका विशेष सल्लाहकार थिए। धेरै वर्ष पहिला अगम वक्ताहरूले इजरायल देशमा एक विशेष शासकको जन्म हुनेछ भन्ने कुराको भविष्यवाणी गरेका थिए। अनि पुस्तौं पुस्तासम्म तिनीहरूले ताराहरूको चालको अध्ययन पनि गरेका थिए र त्यो नयाँ तारा कहिले उदौला भनी पर्खिरहेका थिए। अन्त्यमा एक दिन सूर्योदयभन्दा ठिक पहिले पूर्वी आकाशको तारापुञ्जमा एउटा नयाँ तारा देखा पर्यो, जसले इजरायललाई जनाउँथ्यो। त्यो तारा र अगमबाणीहरूको आधारमा ती ज्ञानी मानिसहरूले थाहा पाए कि टाढा इजरायल देशमा एक विशेष शासकको जन्म भएको छ। आकाशमा यस्तो किसिमको तारापुञ्ज देखा पर्नुले एक महान र विशेष राजाको जन्मलाई सङ्केत गर्थ्यो। त्यसकारण ती ज्ञानी मानिसहरूले उहाँको दर्शन गर्ने निर्णय गरे। उहाँको लागि विभिन्न उपहारहरू लिएर लावा लस्करसहित तिनीहरू लामो यात्रामा निस्किए। त्यो यात्रा पुरा गर्न महिनौँ लाग्यो। यात्राको अन्त्यतर्फ आइपुग्दा तिनीहरूले आफ्नो देशमा महिनौँ पहिले देखेको सोही तारा ठिक बेथलेहम गाउँमाथिको आकाशमा फेरि देखा पर्यो। बेथलेहममा योसेफको घरमा पुगेपछि ती ज्ञानी मानिसहरू धेरै खुसी भए। साथै तिनीहरू धेरै छक्क पर्नेवाला पनि थिए। ती ज्ञानी मानिसहरूले बालक राजालाई कुनै दरबारमा भाइ भारदारहरूको माझ राजमाताको साथमा शाही पोसाक, आभूषण, राजमुकुट पहिरिएर सिंहासनमा विराजमान भएको देख्ने आशा गरेका थिए। तर तिनीहरूले उक्त बालकलाई एउटा साधारण घरमा सामान्य पोसाकमा पाए। साथै उहाँका आमा बुवा पनि साधारण देखिन्थे। परमेश्वरले आफ्ना पुत्रलाई साँच्चै हामी जस्तै भई हाम्रा माझमा बास गर्न पठाउनु भयो। ती ज्ञानी मानिसहरूले नयाँ राजालाई दण्डवत गरी उहाँको आराधना गरे अनि आफूले ल्याएको सुन, धूप र अत्तर पनि उपहार चढाए। बढ्ने क्रममा येशू अरू बालबालिका जस्तै हुनुहुन्थ्यो। उहाँले घरका अरू सदस्यसँगै काम गर्नुहुन्थ्यो। अरू बालबालिकाहरू जस्तै उहाँले पनि अध्ययन गर्नुभयो अनि पढ्न लेख्न सिक्नुभयो। उहाँ आफ्नो गाउँका अरू बालबालिकाहरूसँगै खेल्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो। उहाँले योसेफको पेसा सिक्नुभयो अनि आफ्नो परिवारलाई पाल्न एक साधारण सिकर्मीले झैँ काम गर्नुभयो। येशू हामी जस्तै हुनुहुन्थ्यो, त्यसकारण उहाँले हामी सम्पूर्ण मानव जातिको प्रतिनिधित्व गर्न सक्नुभयो। अनि वर्षौंपछि जब त्यो पहिलो क्रिसमसको दिन जन्मनुभएका सानो बालक येशू वयस्क मानिस बन्नुभयो, हाम्रो पापको निम्ति हाम्रो सट्टामा दण्ड भोग्न उहाँ योग्य हुनुभयो, ताकि हामीले पाप क्षमा पाउन सकौँ। बुझ्नुभयो त साथीहरू?
अब हामीहरू नामहरू टिपेर हामीले ल्याएका उपहारहरू एक अर्कालाई दिनेछौँ।
नामहरू, उपहारहरू,
उपहार साटासाट गर्ने थुप्रै तरिकाहरू छन्, तर आजलाई हामी यही तरिकालाई अपनाउनेछौँ।
साटासाट।
मैले ल्याएको उपहार मलाई परेको साथीलाई म दिनेछु र मेरो साथीले उपहार खोलिसकेपछि फेरि उहाँलाई परेको नाउँ उहाँलाई आफूले चुनेको व्यक्तिको लागि उहाँको उपहार दिनुहुनेछ।
आहा, हो, एकदमै।
ठिक छ खुस, होइन साथीहरू? मलाई नाम परेको छ करुण र अब म उहाँलाई मेरो उपहार दिन चाहन्छु।
बधाई, भेरी गुड,
लिनुहोस् करुण।
कङ्ग्रेचुलेसन। या।
वाउ, यस, मलाई यही चाहिएको थियो। Thank you दिदी, thank you Khush.
You are welcome Karun. अब तपाईँको पालो।
अब हामी नाच्नेछौँ साथीहरू।
क्रिसमसको यो रमाइलो कार्यक्रममा हामीलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अवश्य याद राख्नुहोस् साथीहरू, तपाईँहरूले हाम्रो फेसबुक पेजमा क्रिसमस ग्रिटिङ्स पठाउन सक्नुहुन्छ अनि यहाँ भएका सबै गीतहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले आफैले बनाउनु भएको क्रिसमस कार्ड हामीलाई पठाउनु भयो भने हामी त्यसलाई हाम्रो कार्यक्रममा देखाउनेछौँ, होइन त दिदी?
Merry Christmas, bye bye.
सबै साथीहरूलाई मेरी क्रिसमस, बाई।